नमस्कार, कार्यक्रम राजनीतिक विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजबाट दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करण आयोजना भएको छ। यसको तयारी पनि समग्रमा नेपालले लामै तयारी गरेको छ र आजबाट यो सुरु भइरहँदाखेरि यसको तयारी समग्रमा कस्तो रह्यो, नेपालमा अझै पनि खेल क्षेत्रलाई माथिसम्म लैजानका लागि, विकास गर्नका लागि के कस्ता चुनौतीहरू छन्, चाहे त्यो प्रशिक्षकको आँखाबाट होस् वा खेलाडीहरूले भोगिरहेका विभिन्न समस्याहरू पनि अझै पनि यथावत भइरहँदाखेरि अब सागको यति ठूलो आयोजना नेपालले गरेको छ, यसमा धेरै प्रकारका गेमहरू पनि समावेश भएका छन् र कम्तीमा पनि 50 स्वर्ण जित्ने आशा र अपेक्षा पनि नेपालले गरेको छ। यसका लागि हामी कतिको तयारी छौँ र हाम्रो जति पनि अहिले हाम्रो खेलाडीहरूलाई जति सेवा सुविधाहरू उपलब्ध आएको छ, भएको छ, त्यसमा सन्तुष्ट हुने अवस्था छ कि छैन, अझै हामीले अन्तर्राष्ट्रिय लेभलका गेमहरूमा बढावा दिनका लागि चाहिँ के गरिनुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। हामीसँग यति बेला स्टुडियोमा कुराकानी गर्नका लागि उसु प्रशिक्षक प्रकाश लामाजी र पूर्व खेलाडी, उहाँ फुटबलमा पनि हुनुहुन्छ र कराते पनि उहाँ खेल्नुहुन्छ, पूर्व खेलाडी सपना लामा, जसले चाहिँ ढाकामा भएको सम्मेलनमा चाहिँ 2010मा सिल्भर मेडल पनि प्राप्त गर्नुभएको थियो। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हस्, thank you.
हस्, नमस्ते, thank you.
हजुर, सरबाटै सुरु गर्न चाहेँ मैले। जुन अब यो 13औं साग संस्करण आजबाट उद्घाटन हुँदैछ, यसको आयोजना पनि नेपालले गर्यो, अलिकति यसको तयारीको बारेमा कुराकानी गरौँ।
हजुर, अब यसको तयारी त तपाईँको अब हाम्रो जुन प्रशिक्षणको भन्नुभयो होला होइन, हाम्रो चाहिँ अब यो खेलाडीहरूको प्रशिक्षण चाहिँ तपाईँको यो ज्येष्ठ 20 गतेबाट चाहिँ सुरु भयो। अनि त्यसपछि तपाईँको आएर हाम्रो चाहिँ भदौको अन्तिममा चाहिँ हाम्रो फाइनल सेलेक्सन भयो।
हजुर
त्यसरी लगभग हाम्रो चाहिँ 5.5 महिना जति चाहिँ तपाईँको तयारी गर्ने मौका पायौँ हामीले।
हजुर, अब यो बेलामा अलिकति सुरक्षाको पनि कुरा आउँछ होइन, अब अरू अन्य खेलाडीहरू पनि आएर यहाँ बस्नुहुन्छ, यस सम्बन्धमा चाहिँ कस्तो खालको तयारी भएको छ, यसमा हामी ढुक्क हुन सक्ने छ कि छैन?
हजुर हजुर हजुर, अहिले हामी हिजोबाट चाहिँ हामीले चाहिँ यता यो रवि भवनमा चाहिँ हामीले होटल चेन्ज गऱ्यौँ हाम्रो चाहिँ। अनि त्यहाँ पनि सुरक्षाकर्मीहरू उहाँहरू आउनुभएको थियो र उहाँहरूले चाहिँ राम्रोसँग चाहिँ त्यहाँको चाहिँ सबै बारे चाहिँ जानकारी लिनुभयो र चाहिँ हामीलाई चाहिँ हाम्रो खेलाडीहरू, हाम्रो कुनै पनि कोचहरू चाहिँ बाहिर जानु पऱ्यो भने चाहिँ उहाँहरूलाई चाहिँ समयमा नै इन्फर्म गरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यही अनुसारको उहाँहरूले व्यवस्था मिलाएर चाहिँ स्कर्टिङसहित चाहिँ पठाइरहनु भएको छ। भन्दाखेरि सुरक्षाको दृष्टिकोणमा चाहिँ मैले चाहिँ राम्रो नै पाएको छु र आज बिहान तपाईँको ट्रेनिङमा जाँदाखेरि पनि तपाईँको स्कर्टिङ गरेर लगेको थियो टिमलाई। त्यस कारणले चाहिँ मैले चाहिँ सुरक्षाको दृष्टिकोणमा त्यस्तो समस्या आउला जस्तो मलाई लाग्दैन।
हजुर सपनाजी, अब तपाईँ त पूर्व खेलाडी पनि हुनुहुन्छ होइन, खेल क्षेत्रलाई आफैले पनि खेलिरहेको भएर पनि यसभित्रका एउटा कमी कमजोरीदेखि सुधार गर्नुपर्ने अवस्थामा पनि केही मनमा लागेका कुराहरू पनि छन् होला होइन। अब यहाँले 2010मा जुन एउटा सिल्भर मेडल पनि जुन प्राप्त गर्नुभएको छ, त्यो सँगै अरू सम्मानका धेरै कुराहरू पनि जोडिएका छन् होइन। अहिले अब सागको यो 13औं संस्करण नेपालमा आयोजना भइरहँदाखेरि एउटा पूर्व खेलाडीको आँखाबाट हेर्दाखेरि यो कस्तो लागिरहेछ यहाँलाई?
हजुर, यसमा चाहिँ अब म आफू पनि एउटा खेल जीवनमा लामो समय बिताएको हुनाले एउटा खेलकुदप्रति छुट्टै एउटा माया, एउटा चाहिँ नसा नै बसेको छ। र अहिले जति पनि नेपालमा जुन भौतिक पूर्वाधारहरू यति छिटै, यति चाहिँ छोटो समयमा चाहिँ सम्पन्न गर्न जुन हाम्रो नेपाल सरकार चाहिँ सफल भएको छ, त्यसमा एउटा जस्तो भए पनि, एउटा जति लेभलबाट भए पनि प्रोग्राम चाहिँ यो जुन साफ चाहिँ तोकिएको टाइममै भएको छ, त्यसमा चाहिँ एउटा हामी खेलाडीले चाहिँ एउटा गर्व गर्नुपर्ने अवस्थाहरू छ। अब अन्य कुरा भनेको अब खेलकुदमा अब जति पाउनुपर्ने फेसिलिटी, खेलाडीहरूले जति पाउनुपर्ने जुन फेसिलिटीहरू छ, त्यो त पक्कै पनि केही कुराहरूमा कमी त होलान्, तर अब हाम्रो देशले जति गर्न सक्ने, हाम्रो अर्थतन्त्रले जति भ्याउन सक्ने, त्यो चाहिँ गभर्मेन्टले पक्कै गरिरहेको छ र गर्नेछ भन्ने नै लाग्छ।
हजुर, अब तपाईँहरूले जब गेम खेल्दाखेरिको त्यो एउटा खालको इन्भाइरोमेन्ट थियो, कति सिस्टमेटिक थियो थिएन, आज कति परिवर्तन पनि भयो होला होइन, यो एउटा छुट्टै पाटो भयो। तर चेन्ज के देख्नुहुन्छ? जस्तो अहिले यो भइरहेको यो त हाम्रो लागि एउटा पर्व जस्तो पनि भयो, हामी यति ठुलो भव्य आयोजना गरिरहेछौँ होइन, कस्तो लागिरहेछ एउटा फरक?
फरक अब एकदमै अब चेन्ज छ पहिलाको भन्दा। मैले चाहिँ फुटबलमा 11 साफ जुन 2010मा ढाकामा भएको थियो, त्यसमा पार्टिसिपेट गर्ने मौका पाएको थिएँ र त्यहाँ पनि राम्रै थियो म्यानेजमेन्ट त्यति बेला पनि। र अहिले चाहिँ नेपालमा जुन बाहिरबाट अन्तर्राष्ट्रिय खेलाडीहरू भित्रिनु भएको छ, उहाँहरूको चाहिँ सुरक्षाको कुराहरू होइन, अब एउटा सुरक्षा लेभलमा चाहिँ कोअर्डिनेट गरेर गभर्मेन्टले चाहिँ जुन सेक्युरिटीहरू दिइरहनु भएको छ। आज पनि उद्घाटनको दिनमा जसो अब भेहिकलहरू पनि कम होस् भनेर जोर बिजोर गरेर व्यवस्थाहरू गरिरहनु भएको छ जुन गभर्मेन्टले। र अब लाग्छ अब राम्रै छ, सिस्टमेटिक भइ नै रहेछ।
सर, अब हामी उसुमै अलिकति केन्द्रित हौँ।
हजुर
उसुबाट कति खेलाडीहरू त्यहाँ पर्नु भएको छ, के छ?
हजुर, तपाईँको हाम्रो यस्तो छ, तपाईँको कोटा चाहिँ तपाईँको 22 जना खेलाडी 22वटा स्वर्ण पदकको लागि चाहिँ तपाईँको हाम्रो यो प्रतिस्पर्धा हुन्छ। तर एउटा देशबाट चाहिँ तपाईँको 17 जना खेलाडीले मात्र सहभागी लिन हुन पाउँछ। भनेपछि हाम्रो देशबाट चाहिँ तपाईँको 17 जनाले सहभागी गर्दछ यो प्रतियोगितामा।
हजुर, अब यो उसु त पहिला विगतमा पनि निकै राम्रो पनि छ, बिचमा जस्तो हामीले करातेलाई पनि हेर्न सक्छौँ हाम्रो इतिहास यदि गर्ने हो भने अहिले चाहिँ उसुबाट हामीले कस्तो खालको अपेक्षा गर्न सक्ने भएको छौँ?
हजुर हजुर, अब हामीले पनि ठुलो आशा गरेका छौँ होइन। किन भन्दाखेरि अहिलेको जुन जुन यो टिम छ, मैले अस्ति नै तपाईँको पहिलाको अन्तर्वार्तामा मैले भनेको थिएँ, राम्रो टिम छ तपाईँको होइन।
हजुर।
र चाहिँ प्रशिक्षण पनि जहाँसम्म लाग्छ मैले उनीहरूले एकदमै मेहनत गरेका छन् खेलाडीहरूले। त्यो कारणले गर्दा मैले चाहिँ राम्रै नतिजा आउँछ भन्ने मैले आशा गरेको छु।
हजुर, सपनाजी, जस्तो एउटा प्रशिक्षणको दौरानमा एउटा खेलाडीलाई लाग्छ नि अब अलिकति सेवा सुविधा पाऊँ, अघि पनि यहाँले पनि कुरा निकाल्नुभयो होइन, त्यसको लागि चाहिँ हाम्रो जुन नेपाल सरकारले भनौँ वा राष्ट्रिय खेलकुद परिषदले जे जति त्यसमा मिलाइरहेछ अहिलेसम्म व्यवस्था, यसमा खेलाडीहरू सन्तुष्ट हुने अवस्था छ?
यस्तो छैन, अब सन्तुष्ट हुने अवस्था त छैन, तर अब रिसेन्टली पनि रिजल्ट हिजोको पत्र पत्रिका नै हामीले देख्यौँ, एउटा प्लेयर चाहिँ बन्द प्रशिक्षण बस्दा बस्दै चाहिँ विदेश पलायन भयो भनेर जुन हामीले चाहिँ एउटा दुःखद समाचार सुन्यौँ। अब त्यो सायद सन्तुष्ट नभएर नै होला यति चाहिँ सडन टाइममा मुखमै आएको चाहिँ प्रोग्राम छोडेर जानु एउटा सन्तुष्ट र लाइफ सिक्योर एउटा नदेखेर नै सायद होला। तर त्यतातिर हेर्ने भन्दा पनि अब हामी चाहिँ जुन कन्ट्रीमा छौँ, जुन चाहिँ हाम्रो देशले दिन सकेको छ अहिलेसम्म फेसिलिटी जति दिएको छ त्यो पर्याप्त छ त म भन्दिनँ, तर अब छँदै छैन चाहिँ खेलकुदलाई चाहिँ एकदमै केही गरेकै छैन भन्ने अवस्था पनि छैन। अब गर्ने ठाउँमा पनि गभर्मेन्टले गरेकै छ, अब तर पर्याप्त चाहिँ छैन।
हजुर, अब यो सार्कलाई नै हामीले यसरी हेर्ने हो भने एउटा र एउटा राष्ट्रियताको हिसाबबाट हेर्दाखेरि पनि यो निकै धेरै महत्त्व छ, किनकि आम नेपालीको ध्यान नै यति बेलामा तानिरहेको छ सार्कले होइन।
हजुर
तर हामीले एथलेटिक्सको एउटा केही खेलाडीको बारेमा पनि जुन अहिले समाचार बाहिर आएको छ, यस्तो खालको किन एउटा भनौँ न यो परिवेशसम्म उहाँ आइपुग्नुको कारण के हुनसक्छ? एउटा खेलभित्रको पनि केही समस्या हो वा कसरी लिनुहुन्छ? तपाईँ एउटा प्रशिक्षक पनि हुनुहुन्छ होइन?
हजुर, अघि उहाँले भन्नुभएको जस्तै मलाई पनि त्यही लाग्छ तपाईँको। अब किन भन्दाखेरि तपाईँको अब भविष्य सुरक्षित नदेखेर पनि होला होइन, तपाईँको कतिको अब आफ्नो आर्थिकको कारणले पनि हुनसक्छ अथवा उहाँको चाहिँ आन्तरिक आफ्नो विभिन्न समस्याले पनि बाहिरिनु भएको हुनसक्छ होइन। अब उहाँले भने जस्तै अब पहिलाको जस्तो तपाईँको अब त्यस्तो नराम्रो अवस्था त छैन होइन। अब राज्यले सकेको जस्तो जति हाम्रो भनौँ न तपाईँको खेलकुद परिषदले सकेको जति सुविधा विदेशी खेलाडीहरूको तुलनामा हामीले त्यति पाएका छैनौँ होला, तर त्यति असन्तुष्ट हुनुपर्ने मैले चाहिँ त्यस्तो देख्दिनँ होइन। तर उहाँहरूको आफ्नै व्यक्तिगत कारणले नै उहाँहरू विदेश जानुभएको जस्तो मलाई लाग्छ।
हजुर, जस्तो बाहिर जानुहुन्छ हाम्रो खेलाडीहरू निकै अब भनौँ न यहाँ धेरै समस्याहरूको बावजुद पनि उहाँहरूले त्यहाँ गएर एउटा राम्रो आफ्नो पर्फर्मेन्स देखाइसकेपछि यहाँ नेपालमा आइसकेपछि चाहिँ एउटा खेलाडीलाई दिने राष्ट्रिय सम्मानका कुरा होस्, एउटा रकमको कुरा होस्, यस्तो चाहिँ के छ?
हजुर, यसमा चाहिँ तपाईँको चाहिँ अब अस्ति भर्खरै तपाईँको जुन यो हाम्रो भलिबलले चाहिँ तपाईँको ब्याङ्ककमा के प्रतियोगिताबाट जितेर आएको थियो, उहाँहरूलाई पनि 3 लाखको प्रत्येक खेलाडीलाई चाहिँ त्यसरी हाम्रो के अरे राखेपले चाहिँ त्यसरी सम्मान गरेको छ। र चाहिँ जुन यो तपाईँको यो दक्षिण एसियाली प्रतियोगितामा पनि अब विगतमा चाहिँ तपाईँको स्वर्ण पदक प्राप्त गर्ने खेलाडीलाई 5 लाख अनि रजत पदक प्राप्त गर्नेलाई 3 लाख र चाहिँ तपाईँको काँस्य पदक प्राप्त गर्नेलाई चाहिँ 2 लाख प्रदान गरिएको थियो। र चाहिँ यसपालि पनि मैले सुन्नमा आएको के छ भन्दाखेरि तपाईँको त्यसमा चाहिँ अझ वृद्धि गरेर चाहिँ खेलाडीहरूलाई चाहिँ पुरस्कारको व्यवस्था गरिएको छ भन्ने मैले सुन्नमा आएको छ तपाईँको।
हो, जुन एउटा तपाईँहरू बाहिर जानुहुन्छ, आफ्नो देशको नाम राख्नुहुन्छ होइन, यहाँ आइसकेपछि एउटा हुन्छ नि त आम नेपालीहरूले तपाईँहरूलाई माया गर्नुहुन्छ, तर त्यही कुरा चाहिँ भनौँ न एउटा सरकारको तर्फबाट राष्ट्रिय खेलकुद परिषद लगायत अन्य सङ्घ संस्थाहरूबाट पनि एउटा अपेक्षा हुन्छ नि, त्यस्तो प्रकारको छ कि छैन? जस्तो तपाईँले पनि एउटा राष्ट्रको नाम त राखेर आउनुभयो।
हजुर, एकदमै छ। अहिले हजुरको अब सरकारबाट एउटा गुरुले भन्नुभयो जस्तै सरकारबाट एउटा चाहिँ विभिन्न लेभल अनुसार गोल्ड मेडललाई यति प्राइज, सेकेन्ड मेडललाई यति, थर्ड मेडललाई यति भनेर जुन प्राइज नै घोषणा गरेको छ हाम्रो नेपाल सरकारले। र अहिले त हजुरको प्राइभेट सङ्घ संस्थाहरू पनि छन् चाहिँ अब मेडल अब यही साफकै गेममा पनि अब जति पनि मेडल हान्ने हाम्रो खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नेपाल सरकारले लगायत र विभिन्न प्राइभेट सङ्घ संस्थाहरूले पनि सम्मान गर्ने हौसलाको लागि र स्तर वृद्धिको लागि चाहिँ सहयोग सपोर्ट त छ, भइ नै रहेको छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि विगतमा भन्दा अलिकता सम्मान गर्ने, अलिकति एउटा चमक धमक अनि विभिन्न कम्पनीहरूले ब्रान्ड एम्बेसडरदेखि लगायत धेरै कुरामा इन्गेज गर्छ नि त अहिले त, यो प्रकारले खेलाडीहरू सन्तुष्ट नै हुनुभएको छ।
हजुर हजुर हजुर
हजुर, सन्तुष्ट छ। एउटा खेलाडीलाई चाहिँ कस्तो हुन्छ नि, म आफै पनि एउटा प्लेयर भएको कारणले म आफैले फिल गरेको कुरा, म चाहिँ 11 साफपछि फेरि म करातेको पनि हो, म छैटौँ सातौँ राष्ट्रिय बृहत राष्ट्रियको गोल्ड मेडलिस्ट हुँ र म धेरै लामो समय नेसनल टिममा पनि बसेँ। त्यो अवस्थामा खेलाडीको मानसिकता चाहिँ कस्तो हुँदो रहेछ भने सानो सानो चाहिँ पुरस्कारहरूले पनि एकदम मनोबल एकदम इन्करेज गर्ने, अनि अब यस्तो तपाईँहरू जस्तो अब मिडियाहरूमा पत्रपत्रिकामा आउँदाखेरि चाहिँ आफूलाई एकदम गौरव महसुस गर्ने, त्यो छुट्टै खालको एउटा इन्करेज चाहिँ हुँदो रहेछ कि।
आफूलाई चाहिँ इन्करेज गर्ने।
अनि म आफैले पनि फिल गरेको कुरा चाहिँ के भने म अलिक खेलाडीबाट चाहिँ अलिकति बाहिर भइसकेपछि मेरो आफ्नो एउटा संस्था पनि छ, NGO centre for idea society of Nepal भन्ने। त्यो संस्थाले चाहिँ मैले पनि जुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घबाट यो वार्षिक रूपमा एउटा चाहिँ अवार्ड प्रोग्राम गर्छ वार्षिक रूपमा, त्यसमा चाहिँ खेलाडीहरूलाई अलिकति मोटिभेट हुन्छ कि भनेर, अति हौसला हुन्छ कि भनेर त्यो हाम्रो संस्थाले पनि 3 वर्षको लागि चाहिँ एउटा प्रायोजन गरेका छौँ। प्रत्येक वर्ष चाहिँ 1-1 लाख चाहिँ एनएनआइपिएसँग राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीसँग चाहिँ हामीले एग्रिमेन्ट गरेका छौँ। त्यो किन भन्दाखेरि एउटा त्यो कोही प्राइभेट सेक्टर होस् या गभर्मेन्ट सेक्टरबाट सानो सहयोग आउँदा पनि खेलाडीलाई चाहिँ एउटा छुट्टै खालको इन्करेज चाहिँ हुन्छ पक्कै पनि। र पहिलाको भन्दा अहिले अब हेर्नुहोस् न, अब हरेक कम्पनीहरूले ब्रान्ड एम्बेसडर राख्ने होइन, अब गभर्मेन्टले पनि सक्दो चाहिँ सपोर्ट गरिरहेको छ। अहिले त प्रदेश सरकार छ, विभिन्न विभिन्न निकायहरू छ नि त, विभिन्न निकायबाट नै खेलाडीहरूको चाहिँ आर्थिक उन्नतिको लागि अब सक्ने ठाउँबाट तहबाट चाहिँ सपोर्ट चाहिँ भइरहेकै जस्तो लाग्छ मलाई। तर अब एकदम हामीले विदेशी मुलुक जस्तो एकदम हाई एक्सपेक्ट गरेर पनि भएन। हामी अब कुन चाहिँ धरातलमा छौँ, हाम्रो चाहिँ देशले कतिसम्म चाहिँ इफोर्ट गर्न सक्छ भन्ने कुरा पनि हो। अब देशलाई हामीले चाहिँ कति दिन्छौँ भन्ने कुरा पनि हो कि देशले हामीलाई कति दिन्छ र हामीले कति दिन सक्छौँ देशलाई भन्ने कुरा पनि महत्त्व रहन्छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, अब यहाँ त प्रशिक्षण दिनुहुन्छ होइन, यहाँले सिकाएका ती चेला चेलीहरूले बाहिर गएर आफ्नो देशको नाम रोशन गर्नुहुन्छ, भनौँ न एउटा अभावको बिच पनि होइन, अन्तर्राष्ट्रिय स्तरका ती खेलाडीहरूसँग जुझ्नु होइन, सँगसँगै कुद्नु त्यो पक्कै पनि सहज छैन।
हजुर हजुर, सजिलो छैन। हजुर, सजिलो छैन, पक्कै पनि सजिलो छैन होइन। तर मैले पनि प्रायः खेलाडीहरूलाई अब अस्ति नै हाम्रो पनि तपाईँको यो के अरे यो क्याम्प सञ्चालन हुँदाखेरि के थियो भने हाम्रो पनि त्यो खेल सामग्रीको अभाव अलिकति थियो होइन। तर मैले चाहिँ के भन्थेँ भने ठिक छ, जुन जुन कुरा चाहिँ अब राज्यले व्यवस्था गर्दैछ नि त तपाईँको होइन, त्यो प्रक्रियामा जाँदैछ, त्यसको लागि पनि त समय लाग्छ होइन। तर चाहिँ हामीले त्यतापट्टि मात्रै ध्यान नदिउँ, हामीले गर्नु सक्ने भनेको के हो भनेर हामीले मेहनत त गर्न सक्छौँ नि, आफ्नो स्किल त डेभलप गर्न सक्छौँ नि त। हामी यतातिर चाहिँ हामीले चाहिँ मेहनत गऱ्यो भने हामीले अझ तपाईँको चाहिँ प्रतियोगितामा चाहिँ राम्रो हामीले प्रदर्शन गर्न सक्छौँ भनेर चाहिँ हामीले त्यसरी पनि अब खेलाडीहरूलाई हामीले त्यसरी हौसला हामीले चाहिँ मोटिभेट गरेर अगाडि बढिरहेको छौँ। अघि उहाँले भन्नुभएको जस्तै अब विदेशीहरूको तुलनामा हामीले चाहिँ उनीहरूसँग कम्पेयर गरेर रात अरूको देशमा यस्तो पाउँछ उस्तो पाउँछ भन्दा पनि हाम्रो देश हाम्रो नेपाल सरकारले चाहिँ हामीलाई कतिसम्म दिन सक्छ त, त्यसमा पनि हामीले एडजस्ट गर्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ तपाईँको होइन। अघि उहाँले भन्नुभएको जस्तै अब देशले खालि हाम्रो बानी चाहिँ के छ भन्दाखेरि नेपालीहरूको देशले मलाई के दियो, देशले मलाई के दियो भन्दाखेरि हामीले चाहिँ देशलाई के दियौँ त, त्यो पनि एउटा प्रश्न चिन्ह हो नि त। हामी नेपाली भइसकेपछि हामीले पनि हाम्रो आफ्नो देशको लागि के गर्नुपर्ने कर्तव्य त छ त भनेपछि मैले चाहिँ त्यसरी सोच्छु र मैले चाहिँ सधैँ खेलाडीहरूलाई चाहिँ हामीले गर्नुपर्छ। ठिक छ, माथि परिषदबाट हुने कामहरू प्रक्रियाहरू अघि बढिरहेको छ, तर हामीले गर्नुपर्ने काम गरौँ भनेर मैले चाहिँ त्यसरी नै खेलाडीलाई चाहिँ अगाडि बढाइरहेको छु।
हजुर, यो एउटा भनौँ न इन्करेज गर्नुपर्ने गुरुको यतिकै पनि दायित्व पनि हुन्छ होइन, आफ्नो बच्चा बच्ची नै हुन् उनीहरू, अभिभावक भइसकेपछि त्यो लेभलमा बसेर उनीहरूलाई कन्टिन्यू गर भन्नको लागि त्यो अलिकता अर्कै कुरा पनि भयो।
हजुर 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 हजुर।
प्रायः जसो चाहिँ जस्तो तपाईँसँग आएर कुरा गर्दाखेरि त भन्छन् होला नि, गुरु यस्तो भएन, गुरु यस्तो भएन, हामीलाई यस्तो खालको अभाव छ, यस्तो भनिदिनुहोस् उसो भनिदिनुहोस् भनेर एउटा उनीहरू सधैँ टचमा बस्दाखेरि चाहिँ प्रायः जसो गुनासो चाहिँ कस्तो प्रकारको हुन्छ?
गुनासो प्रायः गुनासो भनेको तपाईँको मेन चाहिँ कस्तो भने मैले देखेको समस्या चाहिँ अरू त खास त्यति समस्या छैन होइन। तपाईँको चाहिँ अब जुन हाम्रो प्रतियोगिताहरू चाहिँ नियमित रूपमा भइदियो भने अनि जस्तो तपाईँको चाहिँ अब यहाँ चाहिँ खालि ट्रेनिङ प्रशिक्षण मात्र गरेर भएन भनेपछि उनीहरूलाई त्यो एक्सपोजर जुन त्यो म्याच एक्सपोजरहरू चाहिने भनेको तपाईँको अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता हुन पाउने वातावरण हामीले सहज तरिकाले बनाइदियो भने उनीहरू चाहिँ एकदमै खुसी हुन्छन् होइन। तपाईँको त्यसको लागि चाहिँ म के भन्छु भने अब नेपाल सरकार छ, तपाईँको राष्ट्रिय खेलकुद परिषद छ होइन, हाम्रो जुन नेपाल उसु सङ्घ महासङ्घ भन्ने पनि छ भनेपछि नेपाल उसु सङ्घको उहाँहरूको पनि दायित्व छ होइन।
हजुर।
उहाँहरूले पनि एउटा चाहिँ कस्तो भने अब वार्षिक क्यालेन्डरै चाहिँ प्रकाशित गरेर चाहिँ त्यही अनुसारले चाहिँ हामीले चाहिँ जो बाहिर विदेशमा चाहिँ हुने प्रतियोगिताहरूलाई चाहिँ मध्यनजर गर्दै त्यसरी कार्यक्रम बनाएर चाहिँ खेलाडीहरूलाई चाहिँ सहज तरिकाले चाहिँ तपाईँको प्रतियोगिताहरूमा सहभागी गराउने त्यस्तो वातावरण बनायो भने खास राम्रो हुन्छ। त्यही कुरामा मात्र खास गुनासो, अरू त त्यस्तो खास छैन तपाईँको।
हो, यस्तै हो। जस्तो भनौँ न नियमित प्रशिक्षण भइराख्नु एउटा कुरा, तर अब त्यो केवल प्र्याक्टिस मात्रै भन्दा पनि बरु राष्ट्रिय स्तरमै पनि विभिन्न प्रकारका कम्पिटिसन खालको खेलहरू भयो भने चाहिँ खेलाडीलाई अझ राम्रो लाग्ने हो।
हजुर, एकदम पनि म्याम। अब खेलाडीलाई चाहिँ कस्तो हुन्छ भने प्र्याक्टिस मात्रै गरिरहनु भन्दा पनि जति धेरै चाहिँ रिङ एक्सप्रेस भयो, जति धेरै टुर्नामेन्टहरू हामीले पार्टिसिपेट गर्छौँ त्यसपछि एकदम मोरल हाई हुने हुन्छ। त्यो प्लेयरमा चाहिँ कस्तो हुन्छ भने अब एकदम ट्रेनिङ मात्रै गराइराख्ने प्लेयरलाई एकदम ट्रेनिङ मात्रै लगायो तर गेममा चाहिँ कहिले इन्भल्भ नगराउने होइन, पार्टिसिपेट नगराउने। अनि त्यस्तो भइसकेपछि प्लेयरमा चाहिँ के हुन्छ भने त्यो मेन्टली रूपमा चाहिँ त्यो रिङ देख्ने बित्तिकै, एज अ म त करातेको प्लेयर पनि भएको कारणले अब रिङ देख्ने बित्तिकै विदेशी प्लेयरहरू देख्ने बित्तिकै अलिकति हुन्छ नि अलिकति हच्केको जस्तो हुने, त्यो फर्स्टमै त्यस्तो भाइब्स चाहिँ क्रिएट हुन्छ।
फर्स्टमै त्यस्तो खालको भाइब्स चाहिँ आउने।
त्यो के हो भन्दाखेरि एउटा चाहिँ कम्पिटिसनको एउटा टुर्नामेन्टको चाहिँ कमीले गर्दा त्यस्तो हुन्छ। त्यही भएर अब जति सक्दो खेलाडीहरूलाई एक्सपोज गर्न सक्यो, जति सक्दो चाहिँ टुर्नामेन्टमा पार्टिसिपेट गराउन सक्यो, राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा, राष्ट्रिय लेभलमा पनि अब जति सक्दो चाहिँ धेरै राष्ट्रिय लेभलका टुर्नामेन्टहरू गराउन सक्यो गभर्मेन्टले या प्राइभेट सेक्टरले चाहिँ गर्दाखेरि चाहिँ प्लेयरहरूमा एउटा खालको चाहिँ मोरल, एउटा कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ।
जस्तो अब उसुकै कुरा गर्दाखेरि विगतदेखि वर्तमानसम्म आइपुग्दाखेरि तपाईँको त अब लामै जर्नी पनि भयो यस क्षेत्रमा होइन, अहिलेसम्म आइपुग्दाखेरि चाहिँ के छ जस्तो अलिकति राम्रो हुँदै गएको वा केही चाहिँ अलिकति कि यतातर्फ पनि अलिकति ध्यान दिनुपर्ने हो कि भन्ने कुराहरू पनि केही निहाल्नु भएको छ, जुनमा चाहिँ हामीले यो सागमा चाहिँ फुल्ली एउटा तयारी गरेर त्यो प्लेटफर्ममा जाँदाखेरि चाहिँ केही भनौँ न रिजल्ट पनि राम्रो आओस्?
हजुर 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 हजुर, पक्कै पनि रिजल्ट चाहिँ राम्रो आउँछ भन्ने मैले आशा गरेको छु होइन। तपाईँको कस्तो भने अब मैले भने कुनै पनि तपाईँको चाहिँ अब गोल एउटा लक्ष्य चाहिँ प्राप्त गर्नु छ भने त्यसको लागि चाहिँ तपाईँको प्लानिङ गर्नु एकदम जरुरी छ होइन। भनेपछि अब जस्तो विदेशमा मैले देख्दाखेरि जस्तो चाहिँ तपाईँको त्यो एकाडेमी नै चाहिँ एकाडेमीमा चाहिँ तपाईँहरूको बच्चाहरूदेखि नै सानो उमेरदेखि नै तपाईँको चाहिँ प्रशिक्षण गराउने अनि चाहिँ एउटा नियमित रूपमा के अरे प्रशिक्षण हुने तपाईँको त्यही अनुसारको चाहिँ त्यस्तो इन्भाइरोमेन्ट चाहिँ मैले देखेँ होइन। तर त्यो चाहिँ हाम्रो यहाँ चाहिँ छैन त्यस्तो होइन। भन्दाखेरि अब त्यस्तै तरिकाले चाहिँ हामीले यदि खेलाडीहरू राम्रो हामीले उत्पादन गर्नु छ तपाईँको होइन, अझ योभन्दा ठुल्ठुलो गेमहरूमा चाहिँ हामीले रिजल्ट हामीले चाहिँ ल्याउनु छ भने चाहिँ हामीले चाहिँ त्यही अनुसारको चाहिँ कार्यक्रमहरू बनाएर चाहिँ होइन तपाईँहरूको त्यो खेलाडीहरूको पनि एउटा जो वर्गीकरण गरेर के तपाईँको चाहिँ हामीले चाहिँ पहिलेदेखि के भनेको थियौँ भने तपाईँको चाहिँ जस्तो अब नेसनल टिममा अहिले भएकाहरू पछि को त अर्को जेनेरेसन यसपछिका पुस्ता को त भन्दाखेरि त्यो अनुसारको चाहिँ हामीले चाहिँ एबिसी भनेर चाहिँ त्यसरी हामीले चाहिँ ग्रुपहरू छुट्याएर चाहिँ हामीले नियमित प्रशिक्षण गर्न पायो भने चाहिँ तपाईँको चाहिँ भविष्यमा पनि आउने ठुल्ठुला प्रतियोगिताहरूमा चाहिँ हामीले राम्रो नतिजा प्राप्त गर्न सक्छौँ, हामीले चाहिँ त्यसरी विश्वास लिएका छौँ। तर त्यसको लागि चाहिँ अब के अरे हाम्रो राष्ट्रिय खेलकुद परिषद, नेपाल उसु सङ्घ जति पनि हाम्रा यो के अरे नेपाल उसुको विकास गर्ने भनेर आउनु भएको छ, उहाँहरूले चाहिँ त्यसरी चाहिँ कार्यक्रम बनाएर अघि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा कुरा जस्तो भनौँ न, जस्तो तपाईँहरू बाहिर गएर अन्तर्राष्ट्रिय स्तरमा पदक जितेर लिएर आइसकेको खेलाडीहरू जो अब पछि भनौँ न खेल व्यवसायभन्दा यो खेल क्षेत्रबाट बाहिर जानुहुन्छ होइन, तर कहीँ न कहीँ त आबद्ध भइ नै हाल्नुहुन्छ।
यसो हेर्दाखेरि जो न्यू कमरहरू हुन्छ नि, हामी हरेक क्षेत्रलाई हरेक विधालाई यसरी हेऱ्यौँ भने एउटा पुरानोले चाहिँ नयाँ आइरहेकोलाई कता कता अलिकता माया नगरेको जस्तो होइन, नयाँ त हो नि भनेर अलिकति हेपेको जस्तो भन्ने गुनासो जुनै क्षेत्रमा पनि आइरहेको हुन्छ होइन। के छ हाम्रो यो फिल्डभित्रको अवस्था चाहिँ के छ? ठुलाले सानालाई दिने माया होइन, एउटा सम्मानका कुराहरूमा चाहिँ कतिको एउटा व्यवस्थित अनुशासित छ?
अनुशासित त छ। जस्तै अब म आफै करातेको प्लेयर हुँदाखेरि मैले अब मेरो सिनियरहरू जस्तै गुरुहरू हुनुहुन्छ, अरू गुरुहरू भेट्दाखेरि हामी अब करातेको चाहिँ अब जुन विस गर्ने हुन्छ नि, उस भन्छौँ होइन, अब त्यो एउटा रेस्पेक्ट छ। रेस्पेक्ट लिने दिने भन्ने त त्यो एउटा करातेको एउटा गेमको एज अ प्लेयरको चाहिँ हुनै हो, एउटा गहना नै हो अनुशासन भन्ने चिज त। एकले अर्कालाई चाहिँ अनुशासन तोडिएको भन्ने त अब अहिलेसम्म त्यस्तो छैन। तर एउटा राज्यले चाहिँ मलाई चाहिँ के लाग्छ भने राज्यले चाहिँ एउटा वर्गीकरण गरिदियोस्, जस्तो अब हजुर क्याटेगोराइज गरिदियोस्।
क्याटेगोरी वाइज
त्यसो हुँदाखेरि अब मैले एक समय गेम खेलेँ, सपोज मेरो इक्जाम्पल, एउटा एक समय गेम खेलेँ राष्ट्रिय टिममा रहेर, र त्यो कोही पनि प्लेयर सधैँभरि खेलिरहन सक्दैन। कोही पनि प्लेयर एउटा सर्टेन टाइममा निश्चित समय हुन्छ, निश्चित अवधि हुन्छ पक्कै पनि।
एउटा निश्चित समय, निश्चित अवधि।
अनि अहिले चाहिँ के छ भने अब त्यो अब हामीले पनि कति प्लेयरहरू चिन्दैनौँ कि। अस्ति जुन यो ओलम्पिक टर्चको लागि हामीहरू गएको थियौँ, स्वयम्भूमा एउटा प्रोग्राम भएको थियो, त्यहाँ चाहिँ कति ओलम्पियनहरू आउनुभएको थियो कि, तर अब हामीले पनि चिन्दैनौँ कि उहाँहरूलाई।
हजुर हजुर।
एउटा समय ओलम्पियन रे भन्छौँ होइन, हुन्छ नि। अब त्यो खालको अवस्था चाहिँ छ। अब देशलाई जुन एउटा एचिभ हासिल गरेका प्लेयरहरू हुनुहुन्छ देशमा, जुन फ्ल्याग चाहिँ एउटा नेसनलाई प्राउड गर्ने प्लेयरहरू हुनुहुन्छ एक समयमा चाहिँ उहाँहरूको चाहिँ नाम बिस्तारै हराउँदै जाने, नचिन्ने। एज ओलम्पियन भनेको त अब एकदमै देशको लागि चाहिँ एकदमै अब नेसनले प्राउड गरेको प्लेयरहरू हुन्छ नि, अब गहना नै भयो।
गहना नै भयो, राष्ट्र गहना नै भनौँ।
अब त्यो कता कता अब त्यो चिन्दै नचिन्ने अवस्था छ। त्यो अवस्थालाई चाहिँ केही हदसम्म एउटा वर्गीकरण गरेर एउटा चाहिँ राज्यले, एउटा चाहिँ सङ्घ संस्थाले, विभिन्न सङ्घ संस्थाहरू छन्, सङ्घ संस्थाहरूले चाहिँ अलिकति प्लेयरहरूलाई चाहिँ अलिक एक्सपोज गर्न पर्यो, जुन अब पुरानो प्लेयरहरूलाई पनि। र अहिले नयाँ आउने त छँदैछ, स्टिल अब जो अहिले च्याम्प भइरहेको छ उनीहरूलाई त अब एउटा खालको छँदैछ, अब रेस्पेक्ट दिने लिने त हुँदै हुन्छ नै, तर जुन पुरानो प्लेयरहरू हुन्छ उहाँहरूलाई अब नचिन्ने होइन, अब त्यो अवस्था पनि छ नेपालमा।
अब अहिले यो सागको भनौँ न मेन तयारी भइरहँदाखेरि अब धेरै प्रकारका गेमहरू यसमा समावेश गरेको अवस्था, अब हामीसँग एउटा ठाउँ भनेको सीमित ठाउँ छ, फेरि भूकम्पको कारणले गर्दाखेरि हाम्रा होइन त्यो बन्द प्रशिक्षण दिने ठाउँहरूको पनि त्यस्तै भद्रगोल अवस्था, फेरि त्यसको नियमित रूपमा प्रशिक्षण गराउनु पर्ने अर्को बाध्यता, यसको बावजुद पनि जति तपाईँहरूले बन्द प्रशिक्षण गराउनु भयो त्यसमा कतिको कठिनता आइपर्यो?
हजुर, समस्या त तपाईँको आयो होइन, किनभने हजुर हजुर उत्रिनु पर्ने, प्रशिक्षण गर्नै पऱ्यो तपाईँको होइन, ब्रेक गर्नु भएन।
किनकि सबै गेमहरू चाहिँ प्लेटफर्ममा उत्रिनु पर्ने होइन।
अनि त्यो बेलामा फेरि तपाईँको यो भूकम्पले गर्दा पनि धेरै असर गरेको थियो नि त तपाईँको। अनि त्यो कारणले गर्दा हाम्रो चाहिँ तपाईँको यो मिनी हल यतापट्टि सेमी हल पनि त्यहीँ भएको थियो। त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो चाहिँ के थियो भन्दाखेरि अलि ओपन थियो तपाईँको होइन, अनि तपाईँको त्यो पानीहरू पर्दाखेरि अलि भित्र छिर्ने त्यस्तो समस्या थियो। तर त्यो भए पनि अब हामीले अर्को विकल्प थिएन हामीसँग होइन। त्यस्तैमा पनि अब हामीले चाहिँ त्यहाँ कसरी म्यानेज गर्न सकिन्छ, कसरी अलि व्यवस्थित गर्न सकिन्छ भनेर त्यसरी नै हामीले चाहिँ तयारी गरेर आयौँ। र चाहिँ अब त्यही हो तपाईँको अब आगामी दिनहरू नि कसो भने अब तपाईँको प्रशिक्षणको लागि चाहिँ यो पूर्वाधारहरूमा पनि एकचोटि राज्यले खेलकुद परिषदले चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ तपाईँको।
यो सागलाई नै लिएर हामीले अलिकति अपेक्षा गर्न सक्ने केही आधारहरू केही छन् यति समस्याको बावजुद पनि?
हजुर, अब के अरे आशा भनेको कस्तो भने तपाईँको अब किन भन्दाखेरि मैले बिहान पनि तपाईँलाई भनेँ होइन, यो प्रतियोगिता भनेको यो जुन साफ गेम हाम्रो नेपालमा चाहिँ 20 वर्षपछि आयोजना हुँदैछ, हाम्रो चाहिँ यो तेस्रो पटक हो होइन। हामी चाहिँ भन्दाखेरि अब सबैजना खेलाडीहरू, सबै प्रेक्षकहरू जति पनि हाम्रा खेलकुद परिषदका हुनुहुन्छ सबैजना उत्साहित हुनुहुन्छ। त्यस कारणले गर्दा चाहिँ मलाई चाहिँ लाग्छ त्यस्तो नराम्रो मैले कहीँबाट पनि सुनेको छैन, सबैजना उत्साहित हुनुहुन्छ, सबैले आफ्नो 100% दिनुभएको छ। त्यस कारणले मैले चाहिँ यो प्रतियोगिताबाट राम्रै नतिजा आउँछ भन्ने आशा गरेको छु तपाईँको।
हजुर, अब जस्तो आयोजकहरूले यो भन्नु नि त एउटा मेला नै भयो होइन। यो मेला हामीले आयोजना गरिरहँदाखेरि अब हामीले धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ आयोजक भएको हिसाबले पनि होइन। अब विदेशका खेलाडीहरू यहाँ आउनुहुन्छ खेल्नका लागि, यति बेलामा कुनै खेलाडीको अपेक्षा नहोस् होइन, उहाँहरू खुसी नै भएर जाउन् भन्ने पनि फेरि नेपालमा त हामी अतिथि देवो भव जुन हाम्रो एउटा छ होइन, हाम्रो परिचय नै छ, यसलाई चाहिँ कायम गरेर चाहिँ कसरी एउटा भनौँ न एसियाली खेलाडीहरूको पनि अलिकति हामीले मन जित्न सक्ने उपाय चाहिँ के हुनसक्छ? तपाईँहरू किनभने गेमको लागि फरक फरक देशहरूमा पुगिसक्नु भएको छ, त्यहाँको खेलाडीहरूसँग कुराकानी गर्नुभएको छ, एउटा कुरा हुन्छ होला नि आफ्नो आफ्नो देशको बारेमा कुराकानी हुँदाखेरि तपाईँलाई के लाग्छ नेपालले यो बेलामा आफ्नो प्रेजेन्टेसन कसरी दिनुपर्छ र सँगै यसलाई त एउटा टुरिज्मको हिसाबले पनि त हेर्न सकिन्छ होइन, के लाग्छ यसलाई?
पक्कै पनि अब नेपालमा जुन आयोजना भएको छ यसलाई सायद अब नेपाली खेलकुद प्रेमीहरूले कुम्भ मेला नै भन्ने गर्छन् होइन। यो हाम्रो लागि एउटा बडा चाड पनि हो र यस्तोमा जसरी अब विदेशबाट चाहिँ विभिन्न खेलाडीहरू उपस्थित हुनुभएको छ, उहाँहरूले नेपालबाट के सिकेर जाने, एउटा मेडल एचिभ गरेर जाने त एउटा सेकेन्ड पार्ट भइहाल्यो होइन। फर्स्ट पार्ट चाहिँ उहाँहरूले चाहिँ हामीले कस्तो ट्रिट गर्छौँ, हाम्रो गभर्मेन्टले, हाम्रो चाहिँ व्यवस्थापक पक्षले उहाँहरूलाई कस्तो ट्रिट गर्छौँ र उहाँहरूले कसरी के सिकेर जाने भन्ने कुराहरू चाहिँ महत्त्व रहन्छ र त्यसमा पनि ध्यान दिनुपर्छ राज्यले जस्तो लाग्छ मलाई चाहिँ। अब उहाँहरूको चाहिँ सेक्युरिटीको कुराहरू हुन्छ होइन। अब विभिन्न अब यहाँ त प्रतियोगिता हो, प्रतियोगितामा एकदम चाहिँ निष्पक्ष धाँधली रहित हुनुपर्छ, चाहे आउट अफ कन्ट्रीको होस् या नेपालभित्रैको चाहिँ गेमहरू होस्, निष्पक्ष प्रतियोगिता सञ्चालन हुनुपर्छ सबै सबै चाहिँ गेमहरूमा। र स्पेसल्ली अब उहाँहरूको अब सेक्युरिटी नै मेन हुन्छ, सेक्युरिटी चाहिँ दिने कुराहरू विभिन्न चाहिँ संस्कारहरू।
एउटा संस्कारको कुरा पनि भयो होइन, आफ्नो देशले पदक ल्याउँदैमा त्यो
हजुर
हजुर हजुर
राम्रो, अब त्यस्तो खालको कहिलेकाहीँ भनौँ न त्यसरी पनि हामीले लिनु भएन,
हजुर।
हजुर,
यसलाई चाहिँ कसरी मिलाउनुपर्छ सर, के भन्नुहुन्छ यहाँको?
अब तपाईँको त्यही हो, मैले भनिहालेँ होइन। यसमा चाहिँ कस्तो भन्दाखेरि अब यो हाम्रो लागि त एउटा फेस्टिभलको रूपमा हेर्नुपर्छ, हामीले हेरेका छौँ होइन।
फेरि अलिकति यो 20 वर्ष भएको कारणले गर्दा हामी नेपाली अलिकति रिजल्ट ओरिएन्टेड भएको पनि हुनसक्छ होइन, आफूले सोचे जस्तो स्वर्ण पदकहरू या भनौँ न पदकहरू नआउँदाखेरि एकैचोटि अलिकति हतोत्साहित हुँदाखेरि त्यस्तो खालको बेला बखतमा देखिने पनि गर्छ नि त।
हजुर हजुर ए हजुर हजुर हजुर, त्यस्तो चाहिँ हुनु हुँदैन होइन। त्यो म चाहिँ के भन्छ भने तपाईँको खेलमा तपाईँको अब दुईवटा टिम खेलेपछि त एउटा जित्छ, एउटा अवश्य पनि हारिन्छ होइन। तर चाहिँ गेमको भनौँ न एउटा अब यो नै यस्तो के भन्ने तपाईँको अब खेलमा यस्तो हुन्छ होइन। तर चाहिँ अब हारिहालेमा चाहिँ अब बेसरी त्यो एकदमै त्यो के भन्छ तपाईँको एग्रेसिभ भएर चाहिँ तपाईँको त्यो अब भनौँ न विदेशी खेलाडीहरूलाई, विदेशी हाम्रा ऊहरूलाई चाहिँ तपाईँको नराम्रो व्यवहार हामीले गर्नु भएन होइन। जुन यो तपाईँको यो के गेममा चाहिँ तपाईँको जुन यो भनौँ न एक आपसमा सद्भाव हुने, तपाईँको चाहिँ एउटा भाइचारा कायम गर्ने होइन। किन भन्दाखेरि साउथ एसियामा हाम्रो चाहिँ अब तपाईँको 13औँ संस्करण हुन गइरहेको छ भन्दाखेरि अब हामीले विगतमा हामीले कसरी चाहिँ उहाँहरूलाई चाहिँ सत्कार गर्न सक्यौँ, उहाँहरूलाई चाहिँ हामीले कसरी चाहिँ रिझाएर यहाँबाट पठाउन सक्यौँ, उहाँहरूलाई चाहिँ हामीले कस्तो व्यवहार गर्न सक्यौँ भनेर चाहिँ हामीले चाहिँ आफ्नो एउटा अनुशासित भई हामी खेलाडीहरू मात्र नभइकन जति पनि हाम्रो चाहिँ यो जस्तो अब फुटबलहरू हेर्न आउनुहुन्छ, हाम्रो गेमहरूमा आउनुहुने दर्शकहरूले पनि चाहिँ विदेशी खेलाडीहरूलाई चाहिँ राम्रो व्यवहार गरिदिनु भएर चाहिँ जुन हामीले चाहिँ राम्रो सत्कार गरेर राम्रो व्यवहार गरेर चाहिँ देखाउनु भयो भने त्यो नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
किनकि नेपाली र नेपाल भन्ने बित्तिकै उहाँ पुगिसकेपछि पनि पछि भेट्दाखेरि पनि त्यो एउटा परिचय छाप चाहिँ हामीले राम्रो छोड्नु पर्यो, त्यसको लागि लाग्नु पर्यो।
हजुर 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 हजुर, छोड्नुपर्छ अवश्य पनि। हजुर हजुर।
हजुर, अब यो अलिकति पोलिटिक्स भनेको हरेक क्षेत्रमा हुन्छ, स्पोर्ट्समा पनि यसको कहीँ न कहीँ देखिन्छ। जसरी यसलाई बुझौँ हामी कसरी भन्दाखेरि भनौँ न एउटा पदाधिकारी बल्ल बल्ल चुनिएर आएको हुन्छ, एउटा उहाँहरूले पनि आफ्नै खालको एजेन्डाहरू के के ल्याउनु भएको हुन्छ, अनि खेलाडीहरूलाई पनि लाग्छ कि वा अब यो चेन्ज हुन्छ कि होइन, हामीले पाउने सेवा सुविधा होस् वा प्रशिक्षण हलहरू होस् वा लगायत धेरै आशा र अपेक्षा गरेको हुन्छ। तर ऱ्यापिडली यसरी पदाधिकारी चेन्ज हुँदाखेरि होइन एउटा खेलाडीहरूको मनोबलमा चाहिँ कस्तो खालको फरक आउँछ?
त्यो फरक त अवश्य नै आउँछ र जो कोही आओस्, जुनैसुकै पार्टीबाट चाहिँ नियुक्ति भएर आओस् पदाधिकारी, तर खेलकुदको लागि र खेलाडीको लागि सोच्ने व्यक्ति आओस् भन्ने सबैको चाहना हुन्छ। र हाम्रो चाहिँ जति पनि अब नियुक्ति हुन्छन् त्यो राजनीतिक तौरबाटै हुन्छन् अभियसली होइन। तर अलिकति खेलाडीहरूको मनोभावना के हुन्छ भने अब जो आउनु भए पनि खेलकुदलाई बुझ्ने, खेलाडीलाई बुझ्ने, खेलकुद बुझेको चाहिँ आइदिनु भयो भने चाहिँ खेलकुद क्षेत्रलाई चाहिँ अगाडि बढाउन चाहिँ टेवा पुग्छ भन्ने त्यो मानसिकता हुन्छ प्लेयरको।
सर के भन्नुहुन्छ, एउटा प्रशिक्षक भइसकेपछि तपाईँहरूले धेरै कुरा ह्यान्डल गर्नुपर्ने हुन्छ होइन?
हजुर
यसरी पदाधिकारीहरू चेन्ज भइरहँदा तपाईँहरूले अब एक किसिमको डिल गरिसक्नु भएको हुन्छ एकातर्फ होइन, फेरि बिचमा अर्को भइदिँदा त्यो सपना तुषारापात हुन्छ, यता खेलाडीहरूको धेरै जिम्मेवारी वहनदेखिका कुराहरू हुन्छन्, कस्तो फरक पर्छ?
हजुर, अब यसमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँको चाहिँ अब जहाँसम्म मलाई याद भएअनुसार तपाईँको युवराज सरको हाम्रो जुन हुनुहुन्थ्यो नि पूर्व सदस्य सचिवज्यू, उहाँको पालादेखि उहाँले आफ्नो कार्यकाल सकाएर जानुभयो होइन। भन्दाखेरि त्यसपछि मैले चाहिँ निरन्तर 4-4 वर्षको चाहिँ हामीले सदस्य सचिवज्यू हामीले पाएका छौँ र चाहिँ युवराज सरको पालामा पनि पूर्वाधारमा केही राम्रा कामहरू चाहिँ भएका छन् होइन। अनि खेलाडीहरूको चाहिँ तपाईँको यो जुन यो पुरस्कार वृद्धिमा पनि हो किन नहो त्यसमा पनि राम्रो काम भएका छन् भन्दाखेरि अहिले आउनुभएको हाम्रो सर हुनुहुन्छ, सदस्य सचिवज्यू हुनुहुन्छ, उहाँले पनि जुन यो भनौँ न के तपाईँको जुन यो प्रतियोगिता गर्ने नगर्ने जुन यो मान्छेमा के अरे शङ्का उपशङ्का थियो नि त, त्यसलाई चिर्दै चाहिँ तपाईँको समयमा नै तपाईँको यो अब सञ्चालन आयोजना हुँदैछ भन्दाखेरि यसको लागि पनि उहाँहरूलाई चाहिँ हामीले चाहिँ अब हामी एउटा प्रशिक्षकको नाताले, हामी खेलाडीको नाताले चाहिँ उहाँलाई धन्यवाद दिनैपर्छ, किनभने यस्तो चुनौतीको बावजुद पनि तपाईँको यो समयमा नै सञ्चालन हुन गइरहेको छ। र मलाई लाग्छ जो उहाँहरू आउनुहुन्छ 4 वर्षको लागि भनेपछि पक्कै पनि उहाँहरूको पनि एउटा चाहिँ केही गोल त हुन्छ होला होइन। मैले भोलि 4 वर्ष के अरे आफ्नो कार्यकाल सकेर जाँदाखेरि पनि मलाई पनि भोलि चाहिँ यहाँका प्रशिक्षकहरूले, खेलाडी, नेपालभरिका प्रशिक्षकहरूले, खेलाडीहरूले चाहिँ उहाँको चाहिँ भनौँ न त्यो कामलाई चाहिँ सम्झेर चाहिँ उहाँलाई चाहिँ भनौँ न अब कहिले भेट्दाखेरि पनि उहाँलाई चाहिँ सम्मान हामीले चाहिँ प्रकट गरोस् भन्दाखेरि उहाँहरूले पनि अवश्य पनि उहाँहरू हुँदाखेरि चाहिँ मैले राम्रै काम गरेर जानुपर्छ भन्ने चाहिँ उहाँहरूले त्यही लक्ष्य लिएर आउनुहुन्छ जस्तो लाग्छ। अब त्यो अब कहिलेकाहीँ अब उहाँहरूले चाहँदा चाहँदा पनि अब के कामहरू हुन नसक्ने अवस्था पनि हुनसक्छ होइन। तर मलाई चाहिँ हजुर हजुर विशाल हजुर हजुर एकदम हजुर हजुर गौरवको विषय पनि भयो, तपाईँको एकदम चुनौती पनि ठुलो थियो होइन।
एक त फेरि यत्रो यो विशाल आयोजना गर्नु यतिकै पनि गौरवको विषय पनि भयो।
त्यही कारणले म हजुर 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 सकेन हजुर हजुर त्यस कारणले मलाई चाहिँ लाग्छ अहिले आउनुभएको उहाँहरूले चाहिँ यो खेलकुदकै हितको लागि, खेलाडी, प्रशिक्षक, समग्र यो सबै खेलकुद क्षेत्रकै हितको लागि चाहिँ राम्रो गर्छु भनेर सोचेर आउनुभएको जस्तो मलाई लाग्छ।
सही समयमा सुरु गर्नु र सही समयमा पनि यसलाई इन्डिङ गर्नु त्यो चुनौती पनि भयो। हजुर, जस्तो खेल भन्ने बित्तिकै यो जीवनमा कहीँ न कहीँ जोडिएकै हुन्छ, चाहे यो समृद्धिमा होस् वा खेल क्षेत्रलाई अगाडि लाँदाखेरि समृद्धिदेखि हरेक कुरा यसमा जोडिएर आएको हुन्छ। एउटा भनौँ न सानो बच्चालाई तिमी ठुलो भएर के बन्छौ भन्दाखेरि डक्टर, इन्जिनियरदेखि लिएर हरेक प्रकारका इक्जाम्पल दिन्छन्। अझै पनि अगाडि यिनै दुईटा उदाहरण नै पस्किएका छन् होइन समाजमा। अब चाहिँ तिमी के बन्छौ ठुलो भएर भन्दा चाहे एउटा म फुटबलर बन्छु भनोस् होइन, वा एउटा म टिचर बन्छु भनोस् होइन, यस्तो खालको एउटा इक्जाम्पल दिनका लागि चाहिँ अझै पनि हामी त्यो सही समय त्यही ट्र्याकमा छौँ कि छैनौँ, के लाग्छ यहाँलाई?
हजुर एकदम छ नि। अब रिसेन्टली अहिले नेपालमा हेर्नुहोस् न, जो सन्दीप लामिछाने हुनुहुन्छ होइन, उहाँलाई नेपालमा नचिन्ने अहिले सायद फर इक्जाम्पलको रूपमा स्थापित हुनुभयो।
एउटा इक्जाम्पलकै रूपमा उहाँ स्थापित पनि हुनुभएको छ।
उहाँको लाइफ चाहिँ कहाँबाट कहाँ चेन्ज भयो, त्यो पक्कै पनि अब खेलकुदकै माध्यमबाट, सायद खेलकुद थिएन भने उहाँ हुनुहुन्थेन होला। र अहिले चाहिँ हरेक हिसाबले चाहिँ सफल हुनुहुन्छ उहाँ। त्यो एउटा पार्ट, मेन पार्ट के हो त, खेलकुद नै हो। र त्यसो हुँदाखेरि अहिले धेरै चाहिँ स्टुडेन्टहरूमा, बच्चा बच्चीहरूमा चाहिँ खेलकुदप्रतिको मोह चाहिँ बढेको छ। त्यो चाहिँ राज्यको लगानी र राज्यले गरेको एउटा ऊ नै हो छ खेलकुद।
जसो यो गेमहरू भइरहँदाखेरि हाम्रो आम नेपालीहरू भनौँ न खेलकुदप्रति अझै पनि चासो बढाउनका लागि जस्तो गेम हेर्नलाई एउटा टिकटै काटेर आउन सक्ने खालको त्यो इन्भाइरोमेन्ट अहिले पछिल्लो समयमा छ कि छैन, के छ? एउटा दर्शकको भिडकै कुराले गरौँ होइन, सहभागिताकै कुरा गर्दाखेरि कस्तो छ अहिले?
अहिले चाहिँ यो गेमहरू चाहिँ अब विभिन्न ठाउँमा हजुर हजुर
अब कहिलेकाहीँ होइन, जस्तो अहिले त हाम्रो देश सङ्घीयतामा गइसकेपछि तिनवटा छ होइन, प्रदेश स्थानीयदेखि केन्द्र तिनवटा छ। अब जस्तो कहिलेकाहीँ प्रदेश स्तरीय गरेको हुन्छ, चाहे त्यो फुटबल होस्, कराते होस्, जुनै प्रकारका खेल हुन्, त्यसमा दर्शकहरूको सहभागिता विगतमा भन्दा अहिले पछिल्लो समयमा बढेको छ, घटेको छ, के पाउनु भएको छ तपाईँहरूले?
हजुर विगतमा भन्दा धेरै बढेको छ अहिले। अब अहिले हेर्नुहोस् न, अब यहाँ चाहिँ विभिन्न ठाउँमा चाहिँ प्रतियोगिता हुँदैछ, जस्तो यहाँ रङ्गशालामा चाहिँ पोखरा र ललितपुरमा विभिन्न ठाउँमा चौरमा प्रतियोगिताहरू हुँदैछ। त्यसमा चाहिँ अब पासहरू चाहिँ लिने सर्वसाधारणले पासहरू चाहिँ अब किन्नलाई चाहिँ पहिल्यैदेखि नै चाहिँ एउटा टाइम छुट्याएर चाहिँ रङ्गशालामा सम्पर्क गर्ने चाहिँ मैले देखिरहेको छु। त्यो भनेको खेलकुदप्रतिको माया, खेलकुदप्रतिको चाहिँ लगाव भएर नै होला सायद।
हो, दृष्टिकोण चेन्ज भएको छ अहिले पछिल्लो समयमा नेपालीहरूले खेलकुदप्रति हेर्नुहुन्छ, चासो दिनुहुन्छ?
हजुर, मैले पनि त्यस्तै पाएको छु तपाईँको होइन। किन भन्दाखेरि अब तपाईँको अरू अरू खेलको तुलनामा चाहिँ तपाईँको अब फुटबल त तपाईँको पहिलेदेखि नै लोकप्रिय खेल हो त्यो तपाईँको होइन। तर चाहिँ पछि आएर चाहिँ जुन यो क्रिकेटमा भनौँ न एकदमै तपाईँको लोकप्रियता बढ्दै गएको छ र होइन। त्यसका साथै अरू खेलहरू जस्तो भलिबल भयो तपाईँको, अरू खेलहरू पनि छन् तपाईँको, त्यसको लागि चाहिँ छन् अहिले दर्शकहरू एकदमै उहाँहरूले के अरे खेलप्रति चाहिँ उहाँहरूको एकदमै माया बढी छ तपाईँको।
अब यो आयोजना गरिरहँदाखेरि एक प्रकारको अघि पनि हामीले भनिसक्यौँ, यो ठुलै जिम्मेवारी र चुनौती पनि भयो। तर कहीँ कतै विगतमा पनि कहीँ अनियमितताका कुरा आए, फेरि हाम्रो देशमा भ्रष्टाचार त व्याप्त रूपमा बढी नै रहेछ होइन, यो रेसियो घटिरहेको छैन, बढी नै रहेछ।
हजुर हजुर।
अब यति ठुलो आयोजना गरिरहँदाखेरि एउटा भनौँ न दागरहित बनाउनका लागि, कलङ्करहित बनाउनका लागि चाहिँ अरू थप के के एउटा व्यवस्थित रूपमा अनुशासित पाटोमा चाहिँ के ध्यान दिनुपर्छ जस्तो लाग्छ?
अब यसको
किनकि हाम्रो यो विगतमादेखि नै जडिएकै एउटा समस्या पनि छ होइन?
हजुर, तर मलाई जहाँसम्म लाग्छ त्यस्तो नहोला अब विगतमा जस्तो होइन। किन भन्दाखेरि अब धेरै त्यस्तो भनौँ न त्यो जो विगतमा चाहिँ त्यस्ता कार्य गर्नेहरू, कार्य गर्नुहुने धेरैलाई चाहिँ त्यस्तो एउटा भनौँ न तपाईँको कानुनको दायरामा ल्याएर चाहिँ कारबाही भइसकेको छ नि त। त्यो कारणले गर्दा मलाई लाग्छ त्यस्तो अब त्यस्तो अनियमितता चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन तपाईँको।
के भन्नुहुन्छ?
हजुर, मलाई पनि अब गुरुले भन्नुभएको जस्तै त्यस्तो अहिलेको यो अवस्थामा आएर चाहिँ सबै मान्छेहरू चाहिँ अब बुझ्ने भइसके, पहिलाको जस्तो अवस्था छैन। जस्तै आज खेलाडीलाई क्लोज क्याम्पमा राखिन्छ, कति समयदेखि अहिलेसम्म चाहिँ क्लोज क्याम्पमा भएको प्लेयरहरूलाई चाहिँ एउटा प्लेयरको चाहिँ भत्ता कति थियो होइन, एउटा प्लेयरलाई चाहिँ गभर्मेन्टबाट कति चाहिँ सेवा सुविधा दिएको छ भन्ने कुरा प्रत्येक खेलाडीलाई चाहिँ अहिले त्यो जानकारी हुन्छ। त्यसो त्यो कम्तीमा
कम्तीमा यति भएपछि पारदर्शी चाहिँ भयो।
हजुर, पारदर्शी।
पारदर्शी चाहिँ हुन्छ, किनभने अलि अहिले त अब त्यो नबोलिकन होइन, मेरो सुविधा चाहिँ यति थियो, चाहिँ मेरो भत्ता चाहिँ राज्यबाट यति आएको थियो भनेर त्यो नबोलिकन बस्ने, चुप लाएर बस्ने सायद प्लेयरहरू अहिलेको जेनेरेसनमा मलाई लाग्छ छैन, बोल्नुहुन्छ।
बोल्नुहुन्छ
र अहिले त विभिन्न चाहिँ सञ्चार माध्यमहरू, विभिन्न चाहिँ मिडियाहरू हुनुहुन्छ होइन, त्यस्तो भ्रष्टाचार चाहिँ गर्नलाई पनि त्यो सम्बन्धित निकाय अलिकति हचकचिन्छ जस्तो लाग्छ मलाई। त्यसो हुँदा
भनेपछि पारदर्शी भएको कारणले गर्दा यस्तो नहोला र हामीले
हजुर,
हजुर हजुर।
राम्रैसँग यसलाई सञ्चालन गरेर सघाउँछौँ भन्ने आशा अपेक्षा। हजुर, हामी कार्यक्रमको लगभग अन्तमा पनि आइसकेको छौँ। अब एउटा खेलाडीमा पनि व्यावसायिक खेलाडी होइन, हामीले कसरी उत्पादन गर्नुपर्छ त?
अब व्यवसायिक खेलाडी अब तपाईँको त्यही हो होइन, अब तपाईँको
किनकि उनीहरूको पनि एउटा आफ्नो व्यक्तिगत हुन्छ, जीवन हुन्छ, प्रोफेसनल र पर्सनल एउटा दुईटा फरक पाटो भयो नि त।
जीवन हुन्छ, जीवन जीवन हुन्छ। हजुर हजुर। अब त्यही हो तपाईँको। अब यसमा चाहिँ अब मैले देखेको तपाईँको अहिले सरसर्ती हेर्दाखेरि चाहिँ मैले दुईवटा खेलमा चाहिँ मात्र मैले पाएको छु, जस्तो कि तपाईँको एउटा फुटबल र एउटा चाहिँ के अरे क्रिकेटमा मात्र छ भनेपछि अब त्यसको लागि अब राज्यले गर्ने, अब खेलकुद परिषदले गर्ने आफ्नो ठाउँमा छ भनेपछि अब विभिन्न छ नि तपाईँको यो प्राइभेट सेक्टरहरूबाट पनि चाहिँ खेलाडीको चाहिँ जीवन उकास्न, उनीहरूको चाहिँ भविष्य सुरक्षितको लागि चाहिँ उहाँले पनि केही योगदान त गर्नु सक्नुहुन्छ। चाहिँ त्यसो गरेर चाहिँ तपाईँको चाहिँ उहाँको जुन चाहिँ आर्थिक समृद्धिको लागि पनि काम गर्न सक्नुहुन्छ। त्यस्तो गरेमा चाहिँ तपाईँको चाहिँ यो खेलाडीहरू पलायन हुने, तपाईँको यो देशै छोडेर जानुपर्ने, उनीहरूको जीविकोपार्जन गर्न एकदमै गाह्रो हुने अवस्था मलाई हुन्छ जस्तो लाग्दैन। भनेपछि तपाईँको यसमा चाहिँ सबैजना मिलेर चाहिँ तपाईँको काम गऱ्यो भने खेलाडीहरूलाई चाहिँ तपाईँको राम्रोसँग बाँच्न सकिन्छ जस्तो मलाई लाग्छ।
नीति नियम कानुनहरूमा पनि केही यस्तो खालको आए चाहिँ अलिक सहज हुन्थ्यो होइन, भएकै कानुनहरू होइन, यसमा पनि यस्तो खालको संशोधन गरे चाहिँ अलिक सजिलो हुन्थ्यो कि भन्ने केही छ?
हजुर हजुर। अब त्यो त अब तपाईँको माथिल्लो भनौँ न हाम्रो अब माथिल्लो निकायबाट चाहिँ तपाईँको अब नीति नियमहरू त्यही अनुसारले चाहिँ बनाएर चाहिँ अब कसरी चाहिँ उनीहरूको भविष्य सुरक्षित गर्न सकिन्छ होइन। अब हामीले चाहिँ उनीहरूलाई चाहिँ कसरी चाहिँ ल तिमीहरू बाहिर जानु पर्दैन, तिमीहरूको भविष्य यहीँ सुरक्षित छ, हजुर, ग्यारेन्टी दिन्छ।
एउटा भनौँ न बौद्धिक होइन, मानसिक, संवेदनात्मक यो सबै कुरालाई जोडेर हेर्दाखेरि चाहिँ
हजुर हजुर। समय हजुर सबै हजुर हजुर हजुर। त्यसरी नै त्यसको लागि चाहिँ अब त्यही हो मैले भनिहालेँ, त्यो राज्यले नै अलिकति त्यसरी सोचेर काम गरिदिनु भयो भने चाहिँ धेरै हाम्रो राम्रो हुन्थ्यो खेलाडीहरूको लागि।
यहाँलाई के लाग्छ अब कस्तो खालको इन्भाइरोमेन्ट एउटा हुनुपर्छ जसले गर्दा यसमा आउने न्यू कमरहरू जसले एउटा स्पोर्ट्समा पछि केही राम्रो गर्छु, मेरो देशको नाम म रोसन गर्छु भनेर जसले सोचिरहनु भएको छ उहाँहरूको आउँदाखेरिको एउटा मार्गदर्शन होस् वा यहाँ अहिले खेलिरहनु भएका जो एउटा चाउचाउको भरमा, एउटा बिस्कुटको भरमा भनौँ न होइन, यस्तो अभावमा पनि उहाँहरूले एउटा राष्ट्रको नाम राखिरहनु भएको छ, कस्तो खालको इन्भाइरोमेन्ट गर्नुपर्छ दिएकोसम्म जानका लागि?
अब यस्तो छ हजुरको, अब अहिले जति पनि चाहिँ नेसनलाई जुन प्राउड गर्ने प्लेयरहरू हुनुहुन्छ पहिला विगतमा र अहिले उहाँहरूलाई एउटा गभर्मेन्टले चाहिँ गभर्मेन्टले या प्राइभेट सेक्टरले चाहिँ एउटा चाहिँ नीति नै बनाएर चाहिँ व्यवस्थापन गरिदिनुपर्छ। जसरी गभर्मेन्टले गर्नु त गरेको छ, जस्तो ओलम्पियन प्लेयरलाई मन्थली भत्ता, साफ गोल्ड मेडलिस्टलाई मन्थली भत्ता, त्यसरी चाहिँ एउटा क्याटेगोराइज गरेर गभर्मेन्टले चाहिँ आफ्नो सेक्टरबाट गर्न सक्ने चाहिँ गर्नुभएको छ। तर अझै अझै त्यतिले पनि पुग्दैन। अझ प्लेयरलाई चाहिँ म चाहिँ देशको लागि चाहिँ खेलिसकेपछि, मैले नाम रोसन गरिसकेपछि मेरो लाइफ चाहिँ सेक्योर छ है भन्ने एउटा आभास चाहिँ अलिकति नयाँ पोलिसी बनाएर गभर्मेन्टले दिलाउनुपर्छ। र यो प्राइभेट जुन सेक्टरहरू छ, जसरी अब फुटबल चाहिँ प्लेयरहरूलाई चाहिँ अब विभिन्न प्राइभेट सेक्टरहरूले पनि लिइराखेको हुन्छ। अब त्यहीँबाट प्राइभेट सेक्टरबाट खेलेर पनि जीवनयापन चाहिँ गर्न सक्ने अवस्थाहरू छ। तर अरू गेमहरूमा चाहिँ म त्यो देख्दिनँ। जस्तै अब मार्सल आर्टकै कुराहरू गरौँ होइन, त्यसको लागि पनि प्राइभेट सेक्टरले पनि चाहिँ सपोर्ट गर्न जरुरी छ। अब राज्यले मात्रै गरेन भन्दा पनि प्राइभेट सेक्टरहरूले पनि एउटा चाहिँ क्लब बनाएर सहकार्य।
सहकार्य त सरकारी र निजी दुवैको हुन सक्छ नि त,
हजुर हजुर
दुवैको
किनकि यो त समग्र देशको नाम राख्ने क्षेत्र भयो।
हजुर हजुर, अवश्य, हजुर हजुर हजुर,
अन्तमा जसो तपाईँ आफै पनि एउटा खेल धेरै खेल्नुभयो होइन, मेडल पनि ल्याउनु भयो, नाम पनि राख्नुभयो, अब कस्तो लाग्दो रहेछ? मैले खेलेँ, एउटा देशको नाम राखेँ, म आफ्नो एउटा जे प्यासन थियो त्यसलाई पुरा गरेँ, त्यसपछिको यो समय भनौँ न, अब यही क्षेत्रमा लागेर नयाँ आउनेहरूलाई म ट्रेन गर्छु होइन, यो क्षेत्रमा केही न केही गरेर चाहिँ योगदान दिन्छु भन्ने जस्तो एउटा आफैमा त्यो दायित्व कर्तव्य बोध चाहिँ कस्तो प्रकारको हुँदो रहेछ? तपाईँहरू जस्तो भनौँ न हाम्रो सङ्गिनाजी हुनुभयो, दिपकजीहरू जस्तो हुनुहुन्छ नि त, यस्ता धेरै धेरै तपाईँहरूकै त खाँचो हुन्छ यो फिल्डमा, अझै पनि कस्तो दायित्व बोध हुँदो रहेछ त अब?
एकदमै हुन्छ नि हजुरको। अब खेलकुद भनेपछि एकदम माया लाग्ने, एकदम नसा नसामा कि खेलाडी कोही देख्यो भने अब एकदमै चाहिँ इन्टरनल्ली एकदमै अर्कै फिल हुने हुन्छ। एउटा चाहिँ केही गरिदियोस् र केही गर्नुपर्छ भन्ने पनि अनुभूति हुन्छ। त्यो कारणले म अहिले खेलबाट थोरै ब्याक भए पनि म खेलकुदबाट चाहिँ टाढा गएको छैन। म आफै पनि यो 3 नम्बर खेलकुद प्रदेशको खेलकुद विकास बोर्डमा पनि बोर्डमा छु। चाहिँ केही न केही तौरबाट चाहिँ खेलकुदलाई चाहिँ अगाडि बढाउनुपर्छ है, खेलाडीहरूलाई चाहिँ सपोर्ट गर्नुपर्छ। हामीले विभिन्न चाहिँ एउटा सेक्टरबाट चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, खेलाडीहरूको मनोभावना बुझ्नुपर्छ र बुझिदिनुपर्छ भनेर चाहिँ त्यो हुन्छ, फिल हुन्छ।
अब यहाँ प्रशिक्षक पनि भएको भएर एउटा सक्रिय खेल क्षेत्रबाट चाहिँ अलिकति ओझेल परिसकेपछि खेल क्षेत्रमै रहेर चाहिँ उहाँहरू जस्ता पूर्व खेलाडीहरूले चाहिँ कस्तो योगदान दिन सक्नुहुन्छ?
योगदान दिन सक्नुहुन्छ होइन। जस्तो कि अब पूर्व हुनुभए पनि तर तपाईँहरूको चाहिँ अब कार्यक्रमको बेलामा सहयोग गरेर हुन्छ कि होइन, तपाईँको नयाँ प्रतिभावान खेलाडी जस्तो उहाँहरूले चाहिँ काहीँ क्लबहरू खोलेर चाहिँ प्रशिक्षण गराउनु भएको छ भने त्यो हजुर त्यो गर्न सक्नुहुन्छ।
गाइड गर्नेदेखि लिएर।
नयाँ प्रतिभावान खेलाडीहरू पहिचान गरेर चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याइदिन सक्नुहुन्छ भनेपछि विभिन्न तरिकाबाट उहाँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ यो क्षेत्रमा।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद यहाँलाई।
हस् हस्, धन्यवाद।
हस्, thank you.
हस्, thank you.
दर्शकवृन्द, आज हामी कार्यक्रम राजनीति र विकासमा केन्द्रित रह्यौँ। दक्षिण एसियाली साग 13औंको संस्करण आजबाट उद्घाटन हुँदैछ र यसको तयारी 20 वर्षपछि नेपालले यसलाई आयोजना गरिरहेको छ। समग्र तयारी के छ र कति प्रकारका खेलहरू यहाँ समावेश हुँदैछन् र खेलाडीहरूले त्यसका लागि जस्तो बन्द प्रशिक्षणमा कस्तो प्रकारको तयारी गरे, के कस्तो व्यवस्थापनमा तयारी छ र हामीले यो गेमबाट कस्तो प्रकारको अपेक्षा गर्न सक्छौँ, कतिको खरो उत्रन सक्छौँ भन्ने विषयमा आज हामी केन्द्रित रह्यौँ। आजको लागि कार्यक्रम राजनीति र विकासको समय पनि सकिसकेको छ। म विनिता बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।